ल, गुड आफ्टरनुन एभ्रिवान, हैन। म आशुतोष सर, तपाईको विज्ञानको एउटा शिक्षक, हैन। तपाईलाई योभन्दा पहिला हामीले तीनटा टपिक कभर गरिसकेका छौँ अमोनिया ग्यासको बारेमा। अमोनिया ग्यास प्रयोगशालामा बनाउनको लागि सिद्धान्त के छ त्यो पढिसकेका छौँ। दोस्रो हामी के पढेछौँ, हैन, दोस्रो हामी के पढेछौँ कि ल्याबमा प्रयोगशालामा अमोनिया ग्यास कसरी बनाउने, यो पनि हामी पढिसकेका छौँ। तपाईलाई त्यो पछाडिको भिडियो गएर तपाईँ हेर्न सक्नुहुन्छ, हैन। तपाईँ सर्च गर्नुहोला अमोनिया ग्यास पार्ट 2 भनेर सर्च गर्नुहुन्छ है, तपाईँले पाइहाल्नुहुन्छ। आज हामी सरी पार्ट 3 पनि भइसकेछ। पार्ट 3 मा हामी के पढेछौँ, अमोनिया ग्यास बनाइसकेपछि परीक्षण कसरी गर्ने त? परीक्षण गर्नु पर्यो नि, तब नै समझमा आउँछ कि साँच्चीकै अमोनिया ग्यास बनेछ भनेर, हैन। त त्यो मात्र अब तपाईँलाई सपोज कसैले अमोनिया ग्यासको एउटा ग्यास जारमा केही ग्यास राखेर दिदियो, तपाईँले परीक्षण गर्न सक्नु पर्यो कि यसमा अमोनिया ग्यास छ कि छैन, कसरी पत्ता लगाउने त? यो पनि कुरा हामी पढिसकेका छौँ पार्ट थर्डमा। आज पार्ट 4, पार्ट फोर्थ पढ्न गइरहेका छौँ। पार्ट फोरमा टपिक के रहेको छ त हाम्रो? अमोनिया ग्यासको भौतिक गुणहरू, भौतिक गुण जसलाई इङ्ग्लिसमा फिजिकल प्रोपर्टिज पनि भनिन्छ अमोनिया ग्यासको। अब अमोनिया ग्यासको भौतिक गुणहरूमा पहिलो गुण के छ त? पहिलो गुण के छ हेर्नुहोस्। अमोनिया ग्यास के हो त? रङहीन ग्यास हो। कुन ग्यास हो? रङहीन। मतलब अमोनिया ग्यासलाई हामी हेर्न सक्दैनौँ, कुनै रङकै हुँदैन त्यो, त्यसमा कुनै किसिमको रङ नभएको कारणले हामी अमोनिया ग्यासलाई हेर्न सक्दैनौँ। क्लियर छ? क्लियर होला। सेकेन्डमा यसको तिखो गन्ध हुन्छ। तिखो भन्दाखेरि इङ्ग्लिसमा भन्छौँ पन्जेन्ट स्मेल। पन्जेन्ट स्मेल हुन्छ, आँखामा लाग्ने खालको स्मेल हुन्छ। यो आँखामा जसरी मर्चाको झाँस लाग्छ नि, लागेछ तपाईँहरूलाई? लागेको होला कहिलेकाहीँ। त त्यही मर्चाको जुन झाँस लाग्छ समवाट त्यस्तै अमोनिया ग्यासको पनि आँखामा झाँस लाग्ने गर्छ के। त्यसैले यसलाई भनिएको छ तिखो गन्ध हुन्छ भनेर, ठिक। र अब यो त हामी पहिला पनि भनिसकेका छौँ, हावाभन्दा यो चाहिँ के हुन्छ त? हलुको हुन्छ। अमोनिया ग्यास हावाभन्दा के हुन्छ त? एकदम हलुको हुन्छ। त्यसैले यसलाई कसरी उल्टा ग्यास जारलाई उल्टा गरेर हामी कलेक्ट गर्ने, जम्मा गर्ने गर्छौँ। पढ्नु भएको होला यो लास्ट टपिकमा, छैन भने एकचोटि पछाडिको टपिक हामी हेर्नु होला। अर्को छ, पानीमा यो अत्यधिक घुलनशील हुन्छ। पानीमा यो अत्यधिक घुलनशील हुन्छ। पानीमा हाल्ने बित्तिकै घुलन मिक्स भइहाल्छ, थाहा लाग्दैन, हैन। र यसै कारण एउटा क्वेसन सोध्छ एसईमा कि अमोनिया ग्यासलाई किन पानीमा, पानीलाई विस्थापन गरेर किन पानीको मद्दतले जम्मा गर्न सकिँदैन? किन गर्न सकिँदैन पानीको मद्दतले? किनभने पानीमा यो के हुन्छ? घुलनशील हुन्छ। त्यसैले हामी यसलाई पानीको सहायताले जम्मा गर्न सक्दैनौँ। बुझ्नुभयो? बुझ्नु भइरहेछ नि, हैन? बुझ्नु त भइरहेकै होला, I think. केही गाह्रो होला भने भन्न सक्नुहुन्छ। म बारम्बार रिपिट गरिरहेछु, केही पनि प्रब्लम होला भने तपाईँ मजाले सोध्न सक्नुहुन्छ, हैन? पछितिर यो च्याप्टर सकेपछि म यसको रिलेटेड जुन क्वेसन्सहरू छन् एसईमा आउँछ, त्यो सबै क्वेसन्सहरू पनि तपाईँलाई म युट्युबमा राखिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँ आफ्नो अभ्यासहरू गर्नुहोला। प्रब्लम भयो भने मलाई मेसेज गर्न सक्नुहुन्छ, हुन्छ? हस्, ल अब अगाडि, अब यो हामी यो पनि पढिसकेका छौँ, हैन? भिजेको कस्तो लिटमस त? रातो लिटमस। भिजेको रातो लिटमसलाई के गर्छ यसले? निलोमा बनाउँछ, निलो बनाइदिन्छ। किन निलो बनाइदिन्छ? किनभने जब यो अमोनिया ग्यास, हैन, जब अमोनिया ग्यास भिजेको छ, यसको मतलब के त? पानी छ नि त। भिजेको रातो लिटमस भनेको मतलब भिज्नुको मतलब पानी छ। जब अमोनिया ग्यास पानीसँग प्रतिक्रिया गर्छ तब बनाउँछ अमोनियम हाइड्रोक्साइड बनाउँछ, जुन कि एउटा क्षार हो। र यही क्षारले के गर्छ त? रातो लिटमसलाई निलोमा परिवर्तन गर्छ। बुझ्नुभयो?
लास्टमा यहाँ छँदैछ त है, हावाको तलतर्फ विस्थापन विधिबाट सङ्कलन गर्ने गरिन्छ। कुन ग्यासलाई? अमोनिया ग्यासलाई। किन यस्तो हो? किन यस्तो हो? किनभने यो हावाभन्दा के छ? हलुका छ। हेर्नुहोस्, यसको एन्सर यो थर्ड नम्बरमै छ। हावाको तलतर्फ विस्थापन विधिबाट सङ्कलन गरिन्छ। किन गरिन्छ? किन गरिन्छ? किनभने यो हावाभन्दा हलुको हुन्छ। बुझ्नुभयो? बुझ्नु भइरहेछ नि, हैन? केही प्रब्लम होला भने फेरि त्यही कुरा आउँछ, फेरि एकचोटि म्यासेज गर्नु होला केही प्रब्लम भयो भने, हुन्छ? ल, अब यसमा केही तपाईँलाई गाह्रो होला भने भन्नुहोस्, होइन? मैले त पढाइ नै रहेछु, केही पढाउँदाखेरि केही गल्ती हुन्छ, केही होला भने पनि त्यसलाई पनि भन्नु होला, म सच्याउँछु, हुन्छ होइन? ल, आजको लागि फोर्थ पार्ट यहीँ सक्छ। ल, thank you.